धर्मात्मा पल्टिने माफियाहरूको अनुहारको नकाब मात्रै च्यातिने छैन, उनीहरूको सरेआम धोती समेत खुस्काउनेछौँ। गाउँ गाउँबाट झोला बोकेर काठमाडौँ आउने गरिब विद्यार्थीको भविष्य निर्माण गर्ने मन्दिर त्रिभुवन विश्वविद्यालय। तर त्यही मन्दिरका पुजारीहरूले रातारात मन्दिरकै जग्गा बेचेर खाए भन्दा तपाईलाई कस्तो लाग्छ? एउटा दुईटा होइन, 10-20 रोपनी पनि होइन, पुरै 2400 रोपनी जग्गा। काठमाडौँको मुटुमा रहेको खरबौं मूल्यको 2400 रोपनी जग्गा गायब पारिएको छ। आज हामी त्यो विषयको उजागर गर्दैछौँ जुन विषयलाई निस्तेज पार्न निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको घर्रामा ताल्चा मारेर राखेका थिए। तर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र शिक्षा मन्त्री महावीर पुनको एउटै झट्काले ती सबै ताल्चा तोडिएका छन्। पूर्व सचिव शारदा प्रसाद त्रितालको प्रतिवेदन बाहिरिएको छ। अब भूमाफिया, जग्गा चोर र भ्रष्ट पूर्व पदाधिकारीको सातो उडिरहेको छ। बालेन शाहको डोजर अब किर्तिपुर र बल्खुतिर मोडिँदैछ। के हो 2400 रोपनीको खेल? ध्यान दिएर सुन्नुहोस्। त्रिवीले जहिले रुँदै भन्थ्यो हाम्रो 1000 रोपनी जग्गा मिचियो। तर जब पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको पालामा 2081 जेठमा त्रिताल समिति बन्यो र त्यसले 7 महिना लगाएर जरैसम्म खन्यो, तब डरलाग्दो यथार्थ बाहिरियो। 1000 होइन, थप 1400 गरेर 2400 भन्दा बढी रोपनी जग्गा हिनामिना भएको रहेछ। यो सामान्य अतिक्रमण होइन, यो राज्य सत्ता, विश्वविद्यालय प्रशासन र दलालहरूको दलदलमा भएको चरम मिलोमतोमा भएको संस्थागत डकैती हो। कसले लुटे त्रिवीको जग्गा? 18वटा संघ संस्थाले। नाम सुन्दा तपाईँको रगत उम्लिन्छ होला। 2047 सालदेखि राधास्वामी सत्संग ब्यासले 15 रोपनी जमिनमा अनधिकृत रजाई गरिरहेको छ। धर्म र अध्यात्मको नाममा सरकारी जग्गा हडप्ने यो कस्तो सत्संग हो? के भगवानले अर्काको जग्गा चोरेर आश्रम बनाउन सिकाएका छन्? अर्कोतिर ल्याबोरेटरी स्कुल, शिक्षाको उज्यालो छर्ने दावी गर्ने यो स्कुलले विश्वविद्यालय परिसरको 108 रोपनी 14 आना जग्गा वर्षौंदेखि दादागिरी शैलीमा कब्जा गरेर बसेको छ। विद्यार्थीबाट लाखौं असुल्ने तर जग्गा भने राज्यको सित्तैमा ओगट्ने। त्रिवीले पटक पटक जग्गा खाली गर भन्दा उल्टै अटेरी गर्ने हिम्मत यिनीहरूले कसको आडमा गरिरहेका छन्? अब यो रिपोर्टले स्पष्ट भनेको छ, तत्काल जग्गा फिर्ता गराउने। अब ल्याब स्कुल र राधा स्वामीको गेटमा बालेनको डोजर पुगेन भने नागरिकले पक्कै हिसाब माग्नेछन्। लुटको फेहरिस्त यतिमै सकिँदैन। बागमती विकास केन्द्रले 281 रोपनी हडपेको छ। बीपी प्लानेटोरियमले 150 रोपनी कुम्ल्याएको छ। काठमाडौँ उपत्यका खानेपानी।